हेलो एन्ड नमस्ते, म विक्रम श्रेष्ठ अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ एकदम खास झकास विशेष हुनेवालामा छ, किन भन्दाखेरि हामी आएको छौँ ग्रान्ड मस्क, जुन चाहिँ आबुधाबीको one of the most biggest मस्कलाई भनेर चाहिँ चिन्ने गर्छ होइन। मसँग चाहिँ मेरो साथी एउटा पछाडि छ अनि यता हुनुहुन्छ अर्को साथी, अनि अगाडि छन् जोडी परेवा, जुन चाहिँ हामीभन्दा अगाडि अलि हामी पनि डिस्टर्ब गर्ने, हामी अलि सिङ्गल पऱ्यौँ होइन। एनिवे, अहिले हामी शेख जायद आइसकेको छौँ। यहाँभित्र के कस्तो छ, कस्तो चिजहरू छ, के के हेर्न सकिन्छ भन्ने कुरो चाहिँ देखाउनेछौँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ आबुधाबी बसेको 10 साल भयो होइन, र पनि यो ठाउँमा चाहिँ आएको थिएन, आउने आउने भन्ने कुरो भइरहेको थियो। अहिले फाइनली आज चाहिँ हामी आएको छौँ, देखाउनेछौँ कस्तो छ के छ, हेर्नु होला है त। जानको लागि चाहिँ रजिस्टर्ड गर्नुपर्ने रहेछ होइन। सो रजिस्टर गर्ने ठाउँमा हामी जाँदैछौँ। रजिस्टर्ड गरिसकेपछि बल्ल चाहिँ हामी ग्रान्ड मस्कमा भित्र छिर्ने अनुमति पाउने रहेछ। सो let's see, जुन क्युआर कोड छ यो तपाईँहरूको मोबाइलमा इन्टरनेट छ भने चाहिँ यो क्युआर कोड थ्रुबाट तपाईँहरूले रजिस्टर्ड गरेर चाहिँ भित्र छिर्न सक्नुहुन्छ। अदरवाइज त्यो छैन भने पनि त्यहाँ अगाडि जुन देखिरहनु भएको छ त्यहाँ चाहिँ गएर तपाईँले रजिस्टर्ड गरेर भित्र छिर्न सक्नुहुन्छ। विदाउट रजिस्ट्रेसन चाहिँ तपाईँहरू भित्र छिर्न सक्नुहुन्न। त्यो भित्र आइसकेपछि चाहिँ यहाँ चाहिँ रेस्टुरेन्टहरू, खाने फुड कोर्टहरू टन्नै रहेछ। अब चाहिँ हाम्रो गन्तव्य भनेको नेक्स्ट शेख जायद मस्क साइडमा हो। Let's see के हुनेछ, कस्तो हुनेछ। अहिले चाहिँ हामी शेख जायद मस्कको भित्र छौँ। बाटो एकदम लामो रहेछ, अन्डरग्राउन्ड भएर चाहिँ जानुपर्ने रहेछ। हामी जाँदैछौँ गन्तव्यमा। यतिखेर अब माथि पुगिसकेपछि फेरि यहाँ भिडियोहरू बनाएर चाहिँ देखाउनेछौँ कस्तो छ भनेर ठाउँ होइन। फाइनली हामी चाहिँ अन्डरग्राउन्ड हुँदै माथि ग्राउन्ड फ्लोरमा आइसकेको छौँ। यो जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ ग्रान्ड मस्कको दृश्य हो। अहिले चाहिँ हामी ग्रान्ड मस्कको एकदम फ्रन्टमा अगाडि रहेको छौँ। यो दृश्य देख्न सक्नुहुन्छ मेरो पछाडि जुन रहेको छ यो ग्रान्ड मस्क, जुन मस्जिद आबुधाबीको one of the biggest big मस्जिद यो रहेको छ। अहिले चाहिँ फिलहाल हामी बाहिर छौँ। भित्रको दृश्य पनि हामी हेर्ने नै छौँ। भित्र के कस्तो छ, कस्तो दृश्यहरू छ भन्ने कुरो देखाउनेछौँ। दृश्य थियो शेख जायद मस्कको। भित्रको दृश्य पनि हेऱ्यौँ। एकदम एक्सपेन्सिभ मेटेरियल्सहरू युज गरेर बनाएको झल्लरहरू, कार्पेट्सहरू, बुट्टाहरू। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ, एकदम घुम्नुपर्ने ठाउँ रहेछ यो चाहिँ। जस रमाइलो छ। हामी चाहिँ शेख जायद मस्कबाट बाहिर निस्केको अवस्था, थाकेको पनि होइन, अनि सक्यो अब भन्नु पऱ्यो। त्यहाँ अलिकति गाडीको पनि सुविधा रहेछ, मोबिल गाडी, त्यसमा चढेर हामी बाहिर निस्किँदैछौँ, निस्किनेवालामा छौँ। यात्रा राम्रै भयो, एकदम ठुलो छ एरिया, थाकियो पनि, अलिकति पानी बोकेर आइएन, डिहाइड्रेसन पनि भयो अलि हल्का। अब जे देख्यौँ त्यही देखायौँ। आशा गर्दछु भिडियो राम्रो लाग्यो होला। थाक्यो भने चाहिँ यस्तो गाडीको पनि व्यवस्था रहेछ। यो गाडीबाट चाहिँ तपाईँलाई जहाँसम्म जानुपर्ने त्यहाँ पुर्याइदिँदो रहेछ। अब हाम्रो यात्रा पनि लगभग सकेको अवस्था छ, गाडीमा चढ्यौँ। अब भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ। यो गाडीले अब कहाँसम्म छोडिदिन्छ त्यहाँबाट फेरि हिँडेर हामी एक्जिट हुन्छौँ लास्ट पोइन्टमा।
गाडीले कति नै टाढा नपुऱ्याउला भनेको त यहीँ ल्याएर छोडिदियो, अब फेरि हिँड्नै पर्ने अवस्था हो। साथीहरूको जानकारी अनुसार यो ठाउँ चाहिँ बेलुका रमाइलो हुन्छ अरे। अब हामीले घुम्नुपर्ने घुमिहाल्यौँ, अब समय पनि छैन। समय नभएको हुँदाखेरि चाहिँ हामी फर्किएका छौँ, फर्किने अवस्था छ, एक्जिट भइरहेछौँ। अब कुनै फेरि अर्को दिन समय मिलेछ भने घुमौँला। हाम्रो आजको शेख जायद भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ। आशा गर्दछु भिडियो तपाईँहरूले मन पराउनुहुनेछ। यति भन्दै आजको भिडियो हामी अन्त्य गर्नेछौँ। See you, bye.